नमस्ते अनि स्वागत छ सम्पूर्ण साथीहरूलाई। म यहाँहरू सबैलाई यस सिकाई सत्रमा हार्दिक स्वागत गर्दछु, जुन विशेष गरी विभिन्न प्रतिस्पर्धात्मक परीक्षाहरूको तयारी गरिरहनुभएका परीक्षार्थीहरूका लागि तयार पारिएको हो। आजको विषयवस्तुलाई हामी क्रमैसँग सुरु गर्नेछौँ है।
हजुर, सम्पूर्ण साथीहरूलाई स्वागत छ। आजको हाम्रो यो गहिरो अध्ययनमा हामी लोकसेवा, शिक्षक सेवा जस्ता परीक्षाहरूका लागि अत्यन्तै महत्त्वपूर्ण मानिने भूगोल र मरुभूमि सम्बन्धी तथ्यहरूलाई विस्तृत रूपमा केलाउनेछौँ।
एकदम। हामीसँग आज विभिन्न नक्साहरू, भौगोलिक वर्गीकरणहरू र परीक्षामुखी तथ्यहरूले भरिएका प्रस्तुति सामग्रीहरू अर्थात् स्लाइडहरू छन्। तर हामी कुराहरूलाई त्यसै घोक्ने मात्र त गर्दैनौँ नि, होइन?
पक्कै पनि गर्दैनौँ। हाम्रो मुख्य उद्देश्य नै घोकन्ते विद्याभन्दा माथि उठेर यसको पछाडिको विज्ञान र भूगोललाई बुझ्ने हो। बुझेपछि आफै याद हुन्छ।
हो नि। अनि आजको विषय सुरु गर्नु अघि नि एउटा रमाइलो कुरा गरौँ। मरुभूमि भन्ने बित्तिकै हाम्रो दिमागमा ठ्याक्कै के आउँछ? त्यही तातो बालुवा, चर्को घाम अनि कतै ऊँट हिँडिरहेको चित्र, होइन त?
हजुर, धेरैजसोको बुझाइ त्यही नै हुन्छ, बालुवाको अनन्त सागर र एकदमै गर्मी ठाउँ।
तर आज हामी यही परम्परागत बुझाइलाई भत्काउँदैछौँ, किनकि सुन्दा अचम्म लाग्न सक्छ, तर संसारको सबैभन्दा ठूलो मरुभूमिमा एक मुठी पनि बालुवा छैन। त्यो त बाक्लो हिउँले ढाकिएको छ।
ओहो, यो त साँच्चै नै रोचक तथ्य हो। परीक्षार्थीहरू धेरै झुकिने ठाउँ पनि यही हो।
त्यसो भए सबैभन्दा पहिले त मरुभूमि भनेको वास्तवमा के हो त्यसैलाई पुनर्परिभाषित गरौँ न। स्लाइडमा दिएको जानकारी अनुसार मरुभूमि भनेको बालुवा मात्र होइन रहेछ।
खासमा मरुभूमि भनेको अत्यन्त न्यून वर्षा हुने र विशिष्ट अनुकूलन भएको सुक्खा क्षेत्र हो। यसले हाम्रो पृथ्वीको स्थलभागको करिब 1/3 अर्थात् 33% हिस्सा ओगट्छ।
बाफ्रे, एक तिहाई! त्यो त निकै ठूलो भूभाग भयो नि। तर यो बालुवा नभए पनि मरुभूमि हुने मुख्य कारण चाहिँ के हो त?
यसको मुख्य कारण भनेको वाष्पीकरण हो। यहाँ वर्षा हुने दरभन्दा वाष्पीकरण हुने दर अर्थात् पानी उडेर जाने दर अत्यधिक बढी हुन्छ।
ए, भनेपछि त यो एउटा विशाल सुक्खा स्पन्ज जस्तै भयो नि, होइन? जसले पानी सोस्नुको सट्टा भएको अलिकति पानी पनि उडाएर पठाउँछ।
एकदम सही उपमा दिनुभयो। त्यहाँ पानी टिक्नै पाउँदैन अनि पानी नभएपछि त्यहाँ चरम तापक्रम हुन्छ। दिउँसो अत्यधिक गर्मी हुन्छ भने राति तीव्र चिसो हुन्छ।
तर यहाँ मलाई एउटा प्रश्न सोध्न मन लाग्यो। यदि वाष्पीकरण वर्षाभन्दा बढी हुने कुराले नै मरुभूमि तय गर्छ भने के यसको मतलब एकदमै चिसो ठाउँ पनि मरुभूमि हुन सक्छ त?
हजुर, पक्कै सक्छ। यही प्रश्नको आधारमा मरुभूमिलाई दुई भागमा वर्गीकरण गरिन्छ, उष्ण मरुभूमि र शीत मरुभूमि।
भनेपछि गर्मी मात्र हुनुपर्छ भन्ने छैन।
हुने बालुवा वा हिउँ भन्दा पनि मुख्य कुरा वर्षाको कमी र तापक्रम हो। जहाँ तरल रूपमा पानी उपलब्ध हुँदैन र अत्यन्तै सुक्खा हुन्छ, त्यो मरुभूमि हो, चाहे त्यो अफ्रिकाको तातो बालुवा होस् वा अन्टार्क्टिकाको जमेको हिउँ।
यो कुरा बुझेपछि त अब संसारका सबैभन्दा ठूला मरुभूमिहरूको सूची हेर्दा नतिजा कस्तो अचम्म लाग्दो हुन्छ भनेर चर्चा गर्न झनै रमाइलो हुने भयो।
एकदमै। आकारको आधारमा विश्वका शीर्ष 5 मरुभूमिहरू हेर्ने हो भने पहिलो नम्बरमा आउँछ अन्टार्क्टिका।
साँच्चै?
हजुर, यसको क्षेत्रफल करिब 1.4 करोड वर्ग किलोमिटर छ। यो विश्वको सबभन्दा ठूलो शीत अर्थात् हिम मरुभूमि हो।
भनेपछि परीक्षामा विश्वको सबैभन्दा ठूलो मरुभूमि कुन हो भनेर सोध्यो भने अन्टार्क्टिका भन्नु पर्यो। अनि दोस्रो नि?
दोस्रोमा मात्रै सहारा मरुभूमि आउँछ, जसको क्षेत्रफल करिब 92 लाख वर्ग किलोमिटर छ। यो चाहिँ विश्वको सबभन्दा ठूलो उष्ण मरुभूमि हो।
ए, उष्ण र शीत भनेर छुट्याउनु पर्ने रहेछ। अनि तेस्रो, चौथो र पाँचौं चाहिँ कुन कुन हुन् नि?
तेस्रोमा अस्ट्रेलियाली मरुभूमि पर्छ, चौथोमा अरेबियन मरुभूमि, जसको क्षेत्रफल स्रोतहरू अनुसार 18.5 देखि 23.3 लाख वर्ग किलोमिटरसम्म पाइन्छ। अनि पाँचौंमा चाहिँ गोबी मरुभूमि पर्छ।
सुन्दा त मलाई कस्तो लागिरहेको छ भने नि, अन्टार्क्टिका जहाँ 98% हिउँ छ, त्यसलाई मरुभूमि भन्नु भनेको त समुद्रको बीचमा बसेर तिर्खाले मर्नु जस्तै विरोधाभासपूर्ण भयो नि, होइन र?
हो त नि, चारैतिर पानीको हिउँ छ तर पिउन एक थोपा पाइँदैन। यो प्रकृतिको कस्तो अनौठो नियम।
अनि अर्को कुरा, यी मरुभूमिहरूका विशेषता सुन्दा त यिनीहरू केवल खाली जमिन मात्र होइनन् जस्तो लाग्छ। जस्तै अफ्रिकालाई उच्च समस्थलको महादेश भनिन्छ रे सहारा र कालाहारीले गर्दा।
हजुर, अनि अरेबियन मरुभूमिलाई त विश्वको ऊर्जा केन्द्र नै मानिन्छ। त्यहाँको बालुवा मुनि लुकेको खनिज तेलले नै विश्वको इन्धन राजनीति चलिरहेको छ।
ओहो, के मरुभूमिहरूले साँच्चै विश्व राजनीति नै चलाइरहेका छन् त?
प्रत्यक्ष रूपमा हेर्दा त्यस्तै देखिन्छ नि। अरेबियन मरुभूमिको सामरिक महत्व त्यही तेलको कारणले हो।
त्यस्तै गोबी मरुभूमि जुन चीन र मङ्गोलियामा छ, त्यसलाई एसियाको जलवायु अवरोधक भनिन्छ।
ए, त्यसले पानी पर्न दिँदैन?
हजुर, त्यसले तिब्बती पठारको हावापानी नै नियन्त्रण गर्छ। अनि अस्ट्रेलियाको त ठूलो हिस्सा नै ग्रेट भिक्टोरिया जस्ता मरुभूमिले ढाकेको हुनाले त्यसलाई तिर्खाएको महादेश भनिन्छ।
भनेपछि यी मरुभूमिहरू भूगोलका सुतेका बाघहरू पो रहेछन्। यिनीहरूको त एकदमै ठूलो सामरिक महत्त्व रहेछ।
एकदम सही भन्नुभयो। यिनीहरूले अर्थतन्त्र, हावापानी र जनजीवन सबै कुरालाई प्रभाव पारिरहेका हुन्छन्।
अब यदि पृथ्वीको एक तिहाई भाग मरुभूमिले नै ढाकेको छ अनि अस्ट्रेलिया जस्तो सिङ्गो महादेश नै तिर्खाएको छ भने के कुनै यस्तो महादेश छ जहाँ एउटा पनि मरुभूमि छैन?
छ नि, यो पनि परीक्षाको लागि एकदमै महत्त्वपूर्ण प्रश्न हो। युरोप विश्वको एकमात्र यस्तो महादेश हो जहाँ मरुभूमि नै छैन।
साँच्चै युरोपमा एउटा पनि मरुभूमि छैन? किन नि?
युरोपलाई भूगोलमा प्रायद्वीपहरूको प्रायद्वीप भनिन्छ। यसको तटरेखा धेरै काटिएको छ र समुद्र महादेशको भित्रभित्रसम्म पुगेको छ।
ए, समुद्र नजिक भएर हो।
हजुर, समुद्रको सामिप्यता र त्यहाँको समशीतोष्ण हावापानीले गर्दा त्यहाँ वाष्पीकरण दर धेरै हुन पाउँदैन, त्यसैले त्यहाँ मरुभूमि छैन।
कति रमाइलो कुरा। तर यदि समुद्र नजिक हुँदैमा मरुभूमि नहुने हो भने दक्षिण अमेरिकाको पाटागोनियन मरुभूमि त समुद्रकै नजिक छ नि, होइन र? त्यो चाहिँ कसरी बन्यो त?
यहाँनिर चाहिँ एउटा रोचक भौगोलिक विज्ञान जोडिन्छ। पाटागोनियन मरुभूमि बन्नुको कारण समुद्र नभएर पहाड हो। यसलाई वृष्टि छाया अर्थात् रेन स्याडो भनिन्छ।
वृष्टि छाया, यो भनेको कस्तो हो खासमा?
दक्षिण अमेरिकामा एन्डिज भन्ने एकदमै अग्लो पर्वतमाला छ। प्रशान्त महासागरबाट आउने पानी बोकेका बादलहरूलाई त्यो पहाडले छेकिदिन्छ। पहाडको एकातिर पानी पर्छ, तर पारिपट्टि बादल पुग्दा पानी सकिसकेको हुन्छ।
ए, भनेपछि पहाडले नै बादल छेकेर अर्कोतिर सुक्खा बनाइदिने रहेछ।
हो नि, पानी पर्न नसकेपछि त्यो पारिपट्टिको क्षेत्र सुक्खा हुन्छ र पाटागोनियन मरुभूमि त्यस्तै वृष्टि छायाले बनेको हो।
यसलाई त मैले एउटा विशाल छातासँग तुलना गर्न मिल्छ जस्तो लाग्यो।
छाता कसरी?
मतलब नि, यो यस्तो छाता भयो जसले आफू मुनि बस्नेलाई पानीबाट बचाउने होइन कि उतापट्टिको जमिनलाई पानी पाउनबाट वञ्चित गरिदिन्छ क्या, स्वार्थी छाता जस्तो।
हाहा, एकदम सही उपमा दिनुभयो। भूगोलको यो स्वार्थी छाताको नियम दक्षिण अमेरिकामा मात्र होइन, हाम्रो आफ्नै देश नेपालमा पनि लागू हुन्छ नि।
ओहो, साँच्चै? जलस्रोतको धनी हिमालय हिमाल भएको हाम्रो नेपालमा पनि मरुभूमि छ र?
सुन्दा अचम्म लाग्न सक्छ, तर पाटागोनियन मरुभूमि बनाउने त्यही वृष्टि छायाको नियमले नेपालमा पनि मरुभूमि जस्तै अवस्था सृजना गरेको छ।
भनेपछि नेपालमा पनि मरुभूमि छ? कहाँ पर्छ त्यो?
नेपालमा सहारा जस्तो तातो उष्ण मरुभूमि त छैन, तर उच्च हिमाली भेगमा मरुभूमि जस्तै अत्यन्त सुक्खा हावापानी पाइन्छ। यसलाई हामी नेपालका शीत मरुभूमि भन्छौँ।
ए, शीत मरुभूमि, यो कुन कुन ठाउँमा पर्छ नि?
विशेष गरी भोट प्रदेश अन्तर्गत पर्ने मुस्ताङ र डोल्पा जिल्लाहरू यसका प्रमुख उदाहरण हुन्। यी ठाउँहरू समुद्र सतहदेखि 3600 मिटरभन्दा माथि भित्री हिमाली उपत्यकाहरूमा पर्छन्।
भनेपछि यहाँ पनि त्यही छाताको नियम लागू भयो होइन त? तर यहाँ चाहिँ कुन हिमालले छाताको काम गर्यो नि?
यहाँ चाहिँ अन्नपूर्ण र धौलागिरी जस्ता अग्ला हिमशृङ्खलाहरूले त्यो विशाल पर्खाल वा छाताको काम गर्छन्। दक्षिणबाट आउने मनसुनी बादललाई यी हिमालहरूले छेकिदिन्छन्।
ए, अनि मनसुन हिमाल पारी पुग्न पाउँदैन?
एकदम। त्यसैले हिमालको दक्षिणतिर जस्तै पोखलामा धेरै पानी पर्छ, तर हिमाल पारीका यी क्षेत्रहरू मुस्ताङ र डोल्पा सधैँ सुक्खा रहन्छन्। त्यहाँको भूगोल तिब्बती पठारसँग मिल्दोजुल्दो सुक्खा र चट्टानी छ।
मलाई त यो कुरा सोच्दा पनि अचम्म लाग्छ क्या। अन्नपूर्णको एकातिर मनसुनले पुरै हरियाली ल्याउँछ, तर ठ्याक्कै पर्खालको अर्कोतिर मुस्ताङ पूर्ण रूपमा सुक्खा छ।
हजुर, यो प्रकृतिको कस्तो अनौठो खेल है।
हो नि, यो त एउटै घरको दुईवटा कोठामा दुई फरक ग्रहको हावापानी भए जस्तो भएन र? एकातिर पृथ्वी, अर्कोतिर मङ्गल ग्रह जस्तो।
यो एनालोजी एकदम सटिक छ। यसले भूगोलको सुन्दरता र कठोरता दुवैलाई प्रश्न पार्छ। यो केवल सुक्खापन मात्र होइन, हिमालको उचाइले हावापानीलाई कसरी नाटकीय रूपमा परिवर्तन गर्छ भन्ने प्रत्यक्ष प्रमाण हो।
साँच्चै नै परीक्षार्थी साथीहरूले पनि यो वृष्टि छायाको कन्सेप्ट राम्ररी बुझ्नुभयो भने धेरै प्रश्नहरूको उत्तर दिन सजिलो हुन्छ।
हजुर, यो बुझाइ परीक्षाको दृष्टिकोणले अत्यन्त महत्त्वपूर्ण छ।
अब हामीले पढेका यी विस्तृत भौगोलिक विज्ञानलाई समेटेर केही साना तर अत्यन्त रोचक तथ्यहरूमा ध्यान दिउँ न, जुन लोकसेवा र शिक्षक सेवा जस्ता प्रतिस्पर्धी परीक्षाका लागि एकदमै महत्त्वपूर्ण छन्।
हुन्छ नि, परीक्षाहरूमा धेरैजसो जोडा मिलाउने वा सिधै सोधिने प्रश्नहरूमा यस्ता क्विक फ्याक्ट्सहरू धेरै आउँछन्।
स्लाइडमा दिएका केही महत्त्वपूर्ण तथ्यहरू म भन्छु है त। मरुभूमिको जहाज भनेर ऊँटलाई चिनिन्छ अनि नयाँ संसार अर्थात् न्यू वर्ल्ड भनेर उत्तर अमेरिकालाई चिनिन्छ।
हजुर, अनि संसारको छत भनेर पामिर पठारलाई चिनिन्छ।
यो पनि परीक्षामा धेरै पटक सोधिएको प्रश्न हो।
अनि हिउँको चादर अर्थात् आइस सिट भनेर अन्टार्क्टिकालाई भनिन्छ, जहाँ 98% हिउँ छ।
एकदम। अनि जोडा मिलाउने प्रश्नहरूको लागि हामीले अघि छलफल गरेका कुराहरू याद गर्नुपर्छ। जस्तै सहारा भनेको उष्ण मरुभूमि, गोबी चीन र मङ्गोलियामा पर्छ।
अनि अरेबियन मरुभूमि खनिज तेलको भण्डार हो भने पाटागोनियन मरुभूमि चाहिँ दक्षिण अमेरिकामा पर्छ र यो वृष्टि छायाको कारणले बनेको हो।
हजुर, यी तथ्यहरू परीक्षाको लागि एकदमै उपयोगी छन्।
तर मलाई यहाँ एउटा कुरा अचम्म लाग्छ क्या, यी तथ्यहरू सुन्दा सामान्य सामान्य ज्ञान जस्तो लागे पनि नि यसमा एउटा प्याटर्न लुकेको छ जस्तो लाग्छ मलाई।
कस्तो प्याटर्न नि?
मतलब यी सबै तथ्यहरू हेर्दा लाग्छ परीक्षाहरूले सधैँ चरम कुराहरूलाई मात्र धेरै सोध्छन्, जस्तै सबभन्दा चिसो, सबभन्दा ठूलो, एक मात्र नभएको ठाउँ, यस्ता रणनीतिक महत्त्वका कुराहरूलाई मात्र किन यति धेरै ध्यान दिन्छन् होला?
यो एकदम राम्रो प्रश्न हो। खासमा यी केवल रमाइला तथ्य मात्र होइनन् नि, यिनीले विश्वको अर्थतन्त्र, मानव बसोबास र विश्वव्यापी भूगोलको मूल संरचनालाई नै प्रतिनिधित्व गर्छन्।
ए, भनेपछि यिनीहरूले नै विश्व चलाइरहेका छन्।
एक हिसाबले हो नि। जस्तै अरेबियन मरुभूमिको तेलले अर्थतन्त्र धानेको छ, गोबीले जलवायु नियन्त्रण गरेको छ। त्यसैले लोकसेवाले पनि विश्वलाई प्रभाव पार्ने यस्तै मुख्य कुराहरू नै सोध्ने हो।
हो त नि। आजको यो गहिरो अध्ययनले त मरुभूमि भनेको बालुवा र गर्मी मात्र होइन भन्ने कुरा छर्लङ्गै बनायो।
पक्कै पनि। यो अन्टार्क्टिकाको अनन्त हिउँदेखि लिएर मुस्ताङ र डोल्पालाई सुक्खा राख्ने हिमालको वृष्टि छायासम्म फैलिएको छ।
यिनीहरूले हाम्रो हावापानी र विश्वको इन्धन राजनीतिलाई समेत कति धेरै नियन्त्रण गरिरहेका रहेछन्।
हजुर, त्यसैले भूगोल पढ्दा सधैँ यसरी नै एकअर्कासँग जोडेर पढ्नुपर्छ।
अब आजको सेसन अन्त्य गर्नु अघि म सम्पूर्ण श्रोता साथीहरूका लागि एउटा नयाँ र सोचमग्न बनाउने प्रश्न छोड्न चाहन्छु।
पक्कै, भन्नुहोस् न।
यदि अन्नपूर्ण र धौलागिरी जस्ता हिमालले बादल छेकेर मुस्ताङ र डोल्पामा वृष्टि छाया अर्थात् मरुभूमि बनाएका हुन् भने भोलि जलवायु परिवर्तनका कारण मनसुमी बादलको बाटो वा उचाइ नै परिवर्तन भयो भने के होला?
ओहो, यो त साँच्चै गहिरो प्रश्न हो।
होइन त? के यी हिमालपारीका मरुभूमिहरूको स्थान र स्वरूप पनि भविष्यमा सर्दै जाला त? के त्यहाँ पनि भारी वर्षा हुन थाल्ला? यसबारे सोच्दै गर्नुहोला है।
साथीहरूले आफ्नै वरपरको भूगोललाई नयाँ दृष्टिकोणबाट हेर्न र यस्तै प्रश्नहरू गरिरहन आवश्यक छ।
लाई ध्यानपूर्वक दोहोर्याएर पढ्नुहोला, किनकि यी प्रतिस्पर्धात्मक परीक्षाहरूका लागि अत्यन्त उपयोगी छन्। धैर्यताका साथ सुन्नुभएकोमा धेरै धेरै धन्यवाद।
हजुर, यदि तपाईंहरूलाई यो सिकाइ सत्र परीक्षा तयारीका लागि सहयोगी लाग्यो भने कृपया यस च्यानललाई लाइक, सेयर र सब्स्क्राइब गर्न नभुल्नुहोला है।
यहाँहरूको आगामी परीक्षाका लागि धेरै धेरै शुभकामना। धन्यवाद र निरन्तर अध्ययन गरिरहनुहोला।